जय मसीह सबैलाई। तपाईँलाई हामी स्वागत जनाउन चाहन्छौँ हाम्रो युट्युब च्यानलमा। अनि हामी तपाईँलाई धन्यवाद पनि भन्न चाहन्छौँ। धेरैले नभए तापनि थोरैले भए पनि तपाईँले हाम्रो च्यानललाई हेरिदिइरहनु भएको छ। परमेश्वरले तपाईँलाई आशिष दिउन्। अनि म के कुरा भन्न चाहन्छु भनेदेखिलाई, येशू ख्रीष्टले जसै येशू ख्रीष्ट मर्नुभयो, गाडिनुभयो अनि उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। अन्त्यमा यस पृथ्वीबाट उहाँ स्वर्गारोहण हुँदै गर्नुहुँदा येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुभयो, सारा जगतमा जाऊ र सारा सृष्टिलाई सुसमाचार प्रचार गर। अनि त्यही सुसमाचार बोकेर हामी हिँडिरहेका छौँ। अनि जाति जातिमाथि, भाषा भाषा, कुल कुलमाथि हामीले सुसमाचारलाई प्रचार गरिरहेका छौँ। थ्रु मिडिया भएको होस्, चाहे हामी मान्छेलाई व्यक्तिगत भेटेर होस्, ठाउँ ठाउँ जग्गा जग्गामा गएर होस्, हामीले ख्रीष्टको सुसमाचार बोकेर हामी हिँड्दैछौँ। अनि हामी तपाईँहरूलाई आग्रह गर्न चाहन्छौँ, हाम्रो लागि पनि प्रार्थना गरिदिनुहोस्, ताकि हामी जब आफ्नो मुखलाई खोल्छौँ, ख्रीष्टको वचन हाम्रो ओठ अनि जिब्रोबाट निस्केका होस् अनि जातिमाथि ख्रीष्टको राज्यको प्रचार भएको होस्। हामी चाहन्छौँ हाम्रो लागि निरन्तर तपाईँले प्रार्थनामा सम्झिनुहोस्। हामी प्रार्थना गर्छौँ बिहानी बेलुकी, तपाईँको इच्छा जस्तो स्वर्गमा छ यस पृथ्वीमा पुरा भएको होस् भनिकन। परमेश्वरको इच्छा छ स्वर्ग झैँ यो पृथ्वी भएको। अनि हामी आउँ, तपाईँ अनि म मिलिकन यस पृथ्वीलाई स्वर्ग झैँ बनाऊँ र यस पृथ्वीमा परमेश्वर पिताको इच्छालाई पुरा गरौँ। जय मसीह सबैलाई।
तर पनि अब धन सम्पत्ति भए पनि मनमा शान्ति हुँदैन, होइन र? धन सम्पत्ति त होइन, धन सम्पत्ति त मान्छेको थुप्रै छ, होइन, मनमा शान्ति हुँदैन।
त्यही त, त्यो कुरा ठिकै छ। धन भए पनि हुँदैन शान्ति, मनमा शान्ति हुँदैन।
त्यो कारणले गर्दा मनमा शान्ति दिने चाहिँ प्रभु येशू हुनुहुन्छ। अनि मनको वेदनाहरू, मान्छेको मनको कुराहरू बुझ्ने चाहिँ प्रभु येशू हुनुहुन्छ, होइन?
अँ
अनि मानिस जाति चाहिँ आमाको गर्भदेखि नै पापमा गर्भधारण भएको हुन्छ, पापमै जन्मिन्छ, होइन, पापमै बढ्छ, पापमै फेरि मर्छ।
अँ
अनि प्रभु येशू चाहिँ त्यो पापमा नमरोस् भन्नुहुन्छ प्रभु चाहिँ। अनि मेरो मानिसहरू हो, मैले आत्मा दिएर राखेको, जीवित बनाएको मानिसलाई म फेरि पनि स्वर्ग राज्य फर्काउन चाहन्छु, मलाई विश्वास गरोस् भनेर चाहिँ प्रभु येशू भन्नुहुन्छ।
अँ अँ
अनि प्रभु येशूलाई विश्वास गर्ने व्यक्तिहरूले चाहिँ स्वर्ग राज्य पाउँछ भनेको छ हो। अनि मरेर बौरी उठ्ने चाहिँ प्रभु येशू हुनुहुन्छ हो। अनि उहाँ चाहिँ अनन्त जीवन दिने को निम्ति बौरी उठ्नुभयो। 3 दिन उहाँ प्रभु येशू संसारमा आउनुभयो, मानिसको लागि दुःख भोगिदिनु भयो, कलवरी क्रुसमा मरिदिनु भयो, होइन? फेरि 3 दिनमा उहाँ फेरि मरेकोबाट बौरी उठ्नुभयो।
मेरो नाम त म मुस्लिम हो, अब्बास अली।
हजुर, के अब्बा अब्बास अली।
अब्बास अली।
यीशु प्रभुले नि सारा पृथ्वीलाई माया गर्नुभएको छ। अनि हामी बन्ने, जो म बन्ने, तपाईँ बन्ने होइन, यीशु प्रभुको हातमा उहाँले के भनेको छ भने हरेक मान्छे जो पृथ्वीमा जन्मेको छ उसको हातमा नाम छ भनेको छ। तपाईँको नाम पनि यीशु प्रभुको हातमा छ। अनि उहाँले तपाईँलाई माया गर्छ, किनभने उहाँले हामीलाई माया गरेको कारणले गर्दा है हाम्रो पापमा, हाम्रो अधर्ममा, हाम्रो अपराधहरूमा हामीले जिउँदै थियो, घिनलाग्दो कुराहरूमा जिउँदै थियो। तर यीशु ख्रीष्टले त्यो सबै कुराबाट है अनि पृथ्वीलाई सारा मृत्युले छाएको थियो, पाप अधर्मको कारणले गर्दा सबै पृथ्वीमा मृत्यु छ नि त, अहिले पनि मृत्यु छ।
मृत्यु।
अनि मृत्युलाई कसैले पनि जित्नु सकेको छैन, केवल यीशु ख्रीष्ट आएर त्यो मृत्युलाई जित्नुभयो। अनि उहाँले के भनेको छ भने जसले उहाँलाई विश्वास गर्छ उनीहरू एक दिन मरे तापनि जिउँछ। हाम्रो प्राण छ, शरीर छ, आत्मा छ नि त, हामीभित्र प्राण शरीर छ, हामी तिनवटा तत्त्वले बनिएका छौँ। अनि यीशु प्रभुले नि यी सबै कुरालाई चाहिँ बचाउनुको लागि, हामीलाई बचाउनुको लागि उहाँ आए हो। विश्वास गर्ने पनि मर्नु त मर्छ, माटोमा जान्छ, कोही कोही आगोले जलाउँछ। तर वचनले यीशु ख्रीष्टले के भनेको छ भने फेरि पनि आगोले पनि उनीहरूले लासहरू दिन्छ, उनीहरू फेरि पनि जीवनमा फर्किन्छ। माटोकोहरूले पनि माटोमा जति पनि मरेर माटोभित्र गाडेको छ तिनीहरू पनि यीशु ख्रीष्टको शक्तिले एक दिन जब यीशु आउनुहुन्छ उनीहरू पनि फेरि जीवनमा फर्किन्छ। अनि जति खोलाले मान्छेलाई बगाएर मारेको छ उनीहरूले पनि खोलाले पनि जति पनि ज्यान मारेको छ उनीहरूलाई फेरि दिन्छ। अनि सबैको इन्साफ हुन्छ, यीशु प्रभुले भनेको छ। अनि उनीहरू सबै चाहिँ यीशु प्रभुको अगाडि एक दिन उभिएर चाहिँ उनीहरूको इन्साफ हुन्छ। उनीहरूले संसारमा हजुर के के गर्यो उनीहरूले संसारमा, तर यदि जो जतिले यीशु ख्रीष्टलाई विश्वास गरेको छ भने उनीहरू बाँच्छ।
सबैको आत्मा आत्माहरू जान्छ।
परमेश्वरको क्रोध आइपर्दैन, परमेश्वरको क्रोधबाट मान्छे बाँच्छ। यदि कुनै मानिसले यीशु प्रभुमा विश्वास गर्छ भने, किनभने बाटो, सत्य अनि जीवन चाहिँ यीशु ख्रीष्ट मात्रै हो। यीशु ख्रीष्टले मात्रै मान्छेको लागि, मान्छेको पापलाई मेटाउनुको लागि उहाँले बलिदान दिनुभयो आफ्नो। अनि त्यो रगतद्वारा, यीशु ख्रीष्टको रगतद्वारा, यीशु ख्रीष्टको रगतद्वारा मान्छेको पाप अधर्मलाई धोइदिनु भएको छ अनि सफा पारेको छ। अनि उहाँले भन्छ उद्धार चाहिँ उहाँमा छ। यदि हामीले उहाँलाई विश्वास गर्छ भने मुक्ति उहाँमा छ, उद्धार उहाँमा छ, बाटो उहाँमा छ। स्वर्ग जाने बाटो यीशु ख्रीष्ट मात्रै हो।
हामीले सबै धर्म लियौँ भने त अब हामीले महादेवलाई पनि लियौँ, कृष्णलाई पनि लियौँ, अल्लाहलाई पनि लियौँ, यीशुलाई पनि लियौँ, सबैलाई लियौँ, लाने कसले?
लतिफ। यीशु प्रभु चाहिँ परमेश्वर हुनुहुन्छ है,
त बिचमा पर्छ,
होइन, बिचमा पऱ्यो नि त,
जसले सारा पृथ्वी
कहीँ जाने छैन।
होइन?
सृष्टि गर्नुभयो। पृथ्वी, यो जमिन, खोला नाला, नदी, आकाश है।
अनि बाटो त यता उता घुम्दा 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 ऊ पनि भगवान् भयो, ऊ पनि भगवान्, उसलाई पनि पुज्दा पुज्दा त हामी त मरिजान्छौँ।
अनि उहाँले नि आफ्नै रूपमा जस्तो यीशु हुनुहुन्छ त्यस्तै मान्छेलाई बनाउनु भयो।
अनि लाने चाहिँ कसले कसले लाने?
त्यही त, त्यही त, कोही पनि लिँदैन, उसले लिन्छ,
अनि जसरी मान्छेलाई बनाए, उहाँको
अनि
उसले लिन्छ, कोही बिचमा कोही पनि आउँदैन।
आकार छ है, हाम्रो दुईवटा हात छ, परमेश्वरको पनि दुईवटा हात छ, हाम्रो दुईवटा आँखा छ, परमेश्वरको पनि छ, हाम्रो खुट्टा छ, सेम छ।
हामी त यताउता घुमिहिँड्छ नि त, त्यसरी नघुमौँ।
जस्तो परमेश्वर छ, गड छ, त्यस्तै हामीलाई बनाउनु भयो।
बाटो सत्य र जीवन मै हुँ भनेर चाहिँ प्रभुले भन्नुभएको छ। मद्वारा कसै पनि कसले पनि स्वर्ग जाने बाटो
अनि उहाँले नि पृथ्वीमा
एक बाटो
छैन भनेको छ।
राज गर्नुको लागि छोडिदियो हामीलाई बनाउनु।
हेरेर राख्नु पर्यो।
एउटा बाटो चाहिँ यीशु मसीह चाहिँ एउटा बाटो हुनुहुन्छ।
अब पृथ्वीमा तिमीहरूले सबै कुरामा आकाशको चरा छ होइन, चरा चुरुङ्गी छ, पशु प्राणीहरू छ होइन, जन्तुहरू छ, यिनीहरू सबैलाई, यिनीहरूमाथि चाहिँ हामीलाई अधिकार छ।
उहाँ चाहिँ मरेर बौरी उठेर स्वर्ग गइसक्नु भएको कुरा हो। अनि संसारमा अरूलाई कोही पनि स्वर्ग छैन।
खोलामा माछाहरू छ, यिनीहरूमाथि हाम्रो अधिकार छ।
त्यो कारणले अनि अब हामीले विश्वास गर्यौँ, हामीलाई विश्वास छ, हामीहरू बाटो चाहिँ यीशु ख्रीष्ट हो।
तर कस्तो भयो भनेदेखिलाई यो हुँदा हुँदा हामीले गल्ती गरिपठायो। अनि त्यो गल्ती चाहिँ कस्तो भनेदेखिलाई उहाँको आज्ञालाई उल्लङ्घन गर्यो।
हामी यीशु ख्रीष्टलाई विश्वास गरेपछि हामी मरे तापनि हामी आत्मामा परमेश्वरमा जान्छौँ भन्ने हामीलाई विश्वास छ।
परमेश्वरले सृष्टि जसै बनिँदाखेरि एउटा फल राख्नुभयो, यो ज्ञान अनि असल र खराब छुट्याउने ज्ञानको फल।
अनि तिमीहरू बाँच्यौ के सम्झेर चाहिँ मैले तिमीहरूलाई भनेको, म बाँचेँ भने तपाईँ पनि बाँच्नु पर्यो,
अनि त्यो ज्ञानको फल नखानु भन्दाखेरि खाइपठाए मान्छेले। अनि त्यो खाँदाखेरि चाहिँ नि उनीहरू परमेश्वरसँगै हिँड्थ्यो। परमेश्वरसँगै हिँड्दा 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 त्यो गल्ती गरेको कारणले
तपाईँलाई कस्तो लाग्छ कुरा?
हेलो, कोठे बाउ
गर्दाखेरि चाहिँ के भयो भने हामीले पाप गरिपठायो।
अनि यीशु ख्रीष्टलाई विश्वास गर्नु
कोठे
अनि त्यहाँबाट हामी पृथ्वीमा हामी आउन पर्यो।
यता उता सबै कुरा मान्छेमा पनि मान्छे त के, मान्छे त
अनि पृथ्वीमा चाहिँ घिनलाग्दो कुराहरू भयो,
मिस्के तिमी
कसले विश्वास, मान्छे त खान्छ पिउँछ हग्छ मुत्छ, अनि त्यसलाई के उसलाई त मान्छ, उसले बाँच्दैन।
मर्डर भयो है, घिनलाग्दो नराम्रो खानपिन भयो, नराम्रो हेर्ने कुराहरू, बलात्कारहरू सबै भएर पापले भरे पुरा पृथ्वीमा।
मरेपछि त हामी पनि मर्ने, ऊ पनि मर्ने, शरीर त मात्र।
अहिले पनि त हिंसक हुन्छ होइन, हिंसक हुन्छ, अब भ्रष्टता चलिरहेको छ, मार्नेले
आत्मालाई चाहिँ हामीले प्रभु यीशुलाई किन
विश्वास गरेर उद्धार।
मारिरहेको छ, रेप गर्नेले रेप गरिरहेको छ, घिनलाग्दो खानेले खाइरहेको छ, नहुनेले गरिरहेछ।
নদীতে আসছে তো,
त्यस्तो भएर यो चाहिँ नि पाप हो, परमेश्वरको विरुद्धमा हो।
নদীতে নদীबाट
यो परमेश्वरले नि मान्छेलाई
केही
নদীबाट নদী হাফে যা শ্যাম্পু ধরিয়ে আয়।
पवित्रतामा आफ्नो इच्छामा बनाउनु भएको हो।
प्रभु यीशुले भन्नुभएको छ नि त, म कहाँ आयो भने म तिमीलाई लान्छु।
तर यो हुँदा हुँदा नि सारा पृथ्वीमा शैतानले त्यो कामहरू गर्यो।
गुरुहरूले भन्छ उसले अल्लाह जान्दैछ, अब अल्लाह भन्दैछ, यीशु जान्दैछ, अब यीशु भन्दैछ उसले जान्छ, अब बिचमा केही पनि आउँदैन।
अनि परमेश्वरले नि त्यो कुरालाई देख्दाखेरि हामी पापमै जिउँदाखेरि हामीलाई माया गर्नुभयो। यीशु प्रभुले हामीलाई माया गरेको कारणले गर्दा नि हाम्रो पापलाई
हो, त्यस्तै
त्यस्तै गर्दामै बढे
कसैले पनि मेटाउनु सकेन, यीशु ख्रीष्टको रगतले मेटाउनु भयो।
त्यही कारण यहीँ छोडिन्छ, यहीँ मर्छ, नाश हुन्छ।
यीशु ख्रीष्ट आएर बलिदान भयो, कलवरी क्रुसमा मारिनु भयो।
त्योभन्दा प्रभु यीशुले भन्नुभएको छ, उहाँ चाहिँ विश्वास गर, म तिमीलाई स्वर्ग जाने बाटो हो, म चाहिँ म तपाईँलाई लिन आउँछु, म तिमीहरूलाई तयार पार्न जान्छु भने यीशु गइसकेको छ।
अनि मारिँदाखेरि मर्नु भयो, तेस्रो दिनमा उहाँ फेरि जिउँदो भयो। किनभने हामी मान्छेलाई पापलाई धुनको लागि यीशु ख्रीष्टले नि आफ्नो जीवनलाई दिनुभएको छ।
अनि संसारमा न त दुर्गा गयो, न त यो अल्लाह गयो, न त ऊ गयो, कोही गयो, कोही गएको छैन।
अनि तपाईँलाई माया गर्नुहुन्छ यीशु ख्रीष्टले, तपाईँलाई माया गर्नुहुन्छ। उहाँले आफ्नो जीवन नै तपाईँको लागि दिनुभयो।
तर यीशु चाहिँ जानुभयो।
अनि उहाँले भन्नुहुन्छ, उहाँ बाटो,
एकजना
हो,
सत्य, जीवन हो। जसले उहाँलाई विश्वास गर्छ
परमेश्वर होइन।
उहाँलाई मात्रै छान्नुहोस्, अरू कुनै नछान्नुहोस्, यीशु मात्रै छान्नुहोस्, उहाँले मात्रै स्वर्ग लानु।
उनीहरूको जीवनमा उद्धार छ, मुक्ति छ उनीहरूको जीवनमा, उनीहरू सित्तैमा मुक्ति छ, सित्तैमा उद्धार छ। उहाँले हामीलाई माया गर्छ, तपाईँलाई माया गर्छ।
उहाँलाई चाहिँ विश्वास गर्नुपर्छ। अनि अरूलाई विश्वास गर्नु हुँदैन।
अनि स्वर्ग जाने बाटो नि यीशु ख्रीष्टको बलिदानद्वारा, यीशु ख्रीष्टको मृत्युद्वारा बनिएको छ।
म पनि त धेरै कुरा खोजेर हिँडेँ, ईश्वर कुन चाहिँ हो, पक्का ईश्वर कुन हो, खोज्दाखेरि लान्छ।
अनि यीशु ख्रीष्टले नि हामी सबैलाई माया गर्नुहुन्छ, किनभने उहाँले नि हामीलाई माया गरेको कारणले गर्दा पृथ्वीमा आएर हाम्रो सबै पापको लागि उहाँले ऋण चुक्ता गर्नुको लागि कष्ट सहनुभयो, दुःख सहनुभयो।
मलाई कसले खोज्दा खोज्दा हिँड्दा कोही पनि लाँदैन, कोही पनि मरेर बौरी उठेको पनि छैन। तर प्रभु यीशुले चाहिँ मानिसको पापको लागि सताइ खानुभयो, सहनुभयो, मानिसलाई प्रेम गर्नुभयो, मानिसले गर्नुभएको बलिदान चढाउनु पर्ने पनि उहाँले नै अब पापको लागि उहाँ मरिदिनु भयो।
मान्छेले परमेश्वरलाई थुके, अनुहारमा हिर्कायो, कुट्यो, पिट्यो, तर पनि मृत्युमा पार्यो। किनभने उहाँले किन सहनुभयो? किनभने हामीलाई माया गर्नुहुन्छ।
अनि उहाँ चाहिँ बौरी उठेर जानुभएको छ।
यदि यीशु ख्रीष्ट आएर नमरे दिनुभएको भए, बलिदान नदिएको भए हामी पापमै मर्थ्यो।
अनि त्यो बौरी उठेर जानेलाई चाहिँ, स्वर्ग जानेलाई चाहिँ हामीले विश्वास गर्नुपर्छ।
तर यीशु ख्रीष्ट आएर अब उहाँले सबै कुरो गरिदिनु भयो।
संसारमा धेरै छन्, तर कुनैले लाँदैन, कोही पनि स्वर्ग गएको छैन।
गरिदिएको कारणले गर्दाखेरि चाहिँ अब जसले उहाँलाई विश्वास गर्छ उनीहरूले स्वर्ग जाने बाटो पाउँछ, उद्धार पाउँछ, मुक्ति पाउँछ, सबै कुरो सित्तैमा छ।
कोही म तिमीहरूलाई तयार पार्न जान्छु, गएर आउँछु फेरि भनेर कुनैले भनेको छैन नि त, यीशुले मात्रै भनेको छ। त्यो कारण त्यो प्रमाण चाहिँ तपाईँलाई हामीले दिएको हो।
अनि यीशु प्रभु मात्र परमेश्वर हुनुहुन्छ जसले हाम्रो वास्ता गर्छ, हाम्रो परिवारको वास्ता गर्छ।
त्यो कुरो चाहिँ सम्झिनुपर्छ तपाईँले।
यदि हामीले उहाँलाई विश्वास गर्छ भनेदेखि हाम्रो हृदयमा आनन्द आउँछ। दुःख छ पृथ्वीमा होइन, बिमार हुन्छ, कष्ट छ, धेरै रोगहरू छ पृथ्वीमा, हामी धेरै कुराहरूलाई झेलिरहेको छ यो दिनहरूमा होइन।
प्रभु यीशुमा चाहिँ शान्ति आउँछ, होइन? गरिब दुखी होस्, खानु नै हाम्रो घरमा नहोस्, हामीलाई बस्ने ठाउँै नभए पनि हाम्रो मनमा त शान्ति हुन्छ।
खानु पनि राम्रो भएको छैन हाम्रोमा, किनभने अहिले यस्तै समय छ, यस्तो समस्या भएको कारणले गर्दा न अब राम्रो पढाइ लिखाइ छ, न राम्रो नोकरी छ, न खानपिन राम्रो छ, केही पनि छैन।
मान्छेलाई के चाहिन्छ? शान्ति नै चाहियो नि त। अनि प्रभु यीशुलाई विश्वास गरिसकेपछि त के हामीलाई के हामीलाई त घर दिनुभएको छ, खुट्टा दिनुभएको छ, काम गरेर खानुलाई, होइन? काम गर्छौँ, कहीँ जान्छौँ, लेबर काम गर्छौँ, मिस्त्री काम गर्छौँ, गिट्टी कुट्छौँ, हर प्रकार गरे पनि खाइहाल्छौँ नि, होइन?
तर पनि यीशु ख्रीष्ट हामीसँग छ, हामीलाई माया गर्नुहुन्छ। यो दुःख कष्ट त हामीले भोग्नै पर्छ जबसम्म हामी मर्दैन।
त्यो काम सृष्टिलाई सुसमाचार प्रचार गर। हरेक मानिसले विश्वास गर्छ, उसले उद्धार पाउँछ भनेको छ, पापदेखि छुटकारा पाउँछ। आमाको गर्भदेखिको पाप हुन्छ मान्छेको,
हामी पनि पापमै जन्मियो होइन, सारा सृष्टि पापमै जन्मिन्छ।
हो। अनि हामी चाहिँ पापमा जन्मेको मान्छे हो। आमाको गर्भमा जुन दिन आमाले हामीलाई गर्भधारण गरिन् त्यसै दिन नै हामी पापमा गर्भधारण भएको हो नि। अनि त्यो पाप, घिनलाग्दो पाप लिएर हामी स्वर्ग जान त सक्दैनौँ, होइन र? अब तपाईँको खुट्टामा, दुनियाँभरको खुट्टामा मैला खुट्टा छ भने तपाईँको आफ्नो घरभित्र पस्नुहुन्छ र? पस्नु हुँदैन नि। पहिले खुट्टा धुने हो, पानीले सफा गर्ने, नुहाइ धुवाइ गर्ने, अनि मात्रै भित्र पस्ने हो नि त। आफ्नो घर किन मैला बनाउने, होइन? त्यस्तै अनि प्रभु यीशुले चाहिँ के भन्नुभएको छ मानिस जातिलाई? अब तपाईँलाई, मलाई, उहाँलाई, होइन, हामी सबै मानिस जाति छौँ पृथ्वीमा। अनि हामीलाई यो पृथ्वीमा दुई खुट्टा टेकेर हात खुट्टा चल्ने कि आँखा देख्ने पावर, सुन्ने पावर, बोल्ने शब्द किन दिनुभयो? परमेश्वरले भन्नुभएको छ, सारा सृष्टि गरिसकेपछि तिमीहरूलाई म अन्तिममा बनाउँछु, अनि तिमीहरूलाई म बनाइसकेपछि नाकबाट जीवनको सास फुकिदिन्छु भनेको छ। अनि मानिसले अहिले त्यो सास पाएपछि मैले जीवित प्राणी भयो। अनि मानिसले सास पाउँछ, सास फेर्न सक्छ। सास फेर अड्कियो रोकियो भने त मऱ्यो, मान्छे मरिजान्छ हो। अनि त्यो कारणले गर्दा प्रभुले दिनुभएको सास चाहिँ हामी लिने अनि प्रभुलाई चाहिँ विश्वास नगर्ने भन्यो भने चाहिँ हामी मान्छे चाहिँ कति स्वार्थी छौँ होइन, हामी कुरै नबुझ्ने मान्छे हुन्छौँ नि त। तर हामीले प्रभु येशूलाई विश्वास गऱ्यौँ भने चाहिँ के भन्छ भन्दा नि बाइबलमा चाहिँ यस्तो कुरो भनेको छ, जसले मलाई विश्वास गर्छ, मलाई पठाउनेलाई जसले विश्वास गरेको छ, परमेश्वर येशू ख्रीष्टलाई जसले विश्वास गर्छ भने नि त्यो चाहिँ जीवनमा सरिसकेको हुन्छ भनेको छ, मृत्युमा पर्दैन। तपाईँ अहिले शरीरमा छ, एक दिन त मान्छेले भन्छ नि होइन, एक दिन त मर्नुपर्छ भन्छ। हाम्रो शरीर मात्रै मर्छ, त्यो हामीलाई शरीर जो आत्मा हुन्छ नि त्यो आत्मा चाहिँ मर्दैन। त्यो आत्माले चाहिँ प्रभु येशूलाई विश्वास गरेको हुन्छ नि, प्रभु येशूले त्यो आत्मालाई निकालेर आफ्नो राज्यमा लानुहुन्छ। अनि त्यो दुःख कष्ट लडाइँ झगडा अनिकाल भएको ठाउँमा राख्नुहुन्न, आगो बलिरहेको हुन्छ, त्यो आगोमा पार्न दिनुहुन्न उहाँले, हो दुःखमा पार्नुहुन्न, शान्तिमा जग्गामा लानुहुन्छ। त्यो कारणले प्रभु येशूले चाहिँ भन्नुहुन्छ, म तिमीहरूलाई प्रेम गर्न आएको हो, म तिमीहरूलाई त प्रेम गर्छु र तिमीहरूले मलाई विश्वास गर्यौ भने तिमीहरूको लागि म ठाउँ तयार पार्न जान्छु। यदि ठाउँ तयार पारिसकेर म फेरि पनि आउँछु, मलाई विश्वास गर्नेहरूलाई चाहिँ म लिन आउँछु, म बादलमा आउँछु। त्यति बेला सारा संसारको मान्छेले देख्नेछन्।
शान्ति भन्छौँ, यो ठाउँमा शान्ति भन्दछौँ। अनि यहाँ तपाईँहरू काम गर्दै गरेकोहरूलाई हामी शान्ति अनि सलाम भन्छौँ। यीशु ख्रीष्टको नाममा तपाईँहरूलाई हामी सलाम भन्छौँ। अनि तपाईँहरूले काम गर्दै पनि सुन्न सक्नुहुन्छ, हामी यीशु ख्रीष्टको प्रचार गर्दैछौँ यहाँनिर। यीशु ख्रीष्ट बाटो, सत्य अनि जीवन हुनुहुन्छ। यीशु ख्रीष्टले हामीलाई माया गर्नुहुन्छ। यीशु ख्रीष्टले आफ्नो जीवनलाई अर्पण गरेर हामी मानिस जातिलाई जीवनमा ल्याउन चाहनुहुन्छ। बाटो, सत्य अनि जीवन उहाँ हुनुहुन्छ। स्वर्ग अनि पृथ्वीको मिलाप यीशु ख्रीष्टद्वारा भएको छ। हामी अधर्मी, हामी पापीलाई यीशु ख्रीष्टले माया गर्नुहुन्छ। पृथ्वीको मानिसलाई यीशु ख्रीष्टले माया गरेको कारणले गर्दा उहाँले आफ्नो रगतद्वारा मान्छेको पाप, अधर्म, अपराधलाई धुनु भएको छ। यीशु ख्रीष्ट मात्र परमेश्वर हुनुहुन्छ। यीशु ख्रीष्ट राजा हुनुहुन्छ। सारा पृथ्वी, सारा ब्रह्माण्ड, सारा सृष्टिको मालिक येशू प्रभु हुनुहुन्छ। यीशु ख्रीष्टले हामीलाई माया गर्नुहुन्छ। हाम्रो पापबाट हामीलाई छुटकारा दिने यीशु ख्रीष्ट हुनुहुन्छ। सारा परमेश्वर अनि मानिस जातिको मिलाप यीशु ख्रीष्टद्वारा भएको छ। अनि जो कोहीले पनि आफ्नो जीवन यीशु ख्रीष्टलाई दिन्छ भनेदेखिलाई यीशु ख्रीष्टले त्यसलाई माया गर्नुहुन्छ। यीशु ख्रीष्टले त्यसलाई उद्धार दिनुहुन्छ। यीशु ख्रीष्टले त्यसलाई मृत्युबाट बचाउनुहुन्छ, पापबाट बचाउनुहुन्छ। यीशु ख्रीष्टले त्यसको जीवनमा उद्धार ल्याउनुहुन्छ। हर कोही पनि येशू कहाँ आउँछ भनेदेखिलाई त्यसको पापको क्षमा हुन्छ। त्यसलाई परमेश्वरले सित्तैमा जीवन दिनुहुन्छ, उद्धार दिनुहुन्छ। अनि स्वर्गको राज्य जाने बाटो यीशु ख्रीष्ट मात्र हुनुहुन्छ। पापले मान्छेलाई दासत्वमा पारेको थियो, पापले मान्छेलाई कैदमा पारेको थियो, तर यीशु ख्रीष्टको बलिदानद्वारा मान्छेको जीवनमा छुटकारा, स्वतन्त्र आएको छ।
तपाईँको जीवनमा यीशु ख्रीष्टले आजको दिनमा निम्ता दिनुहुँदैछ। तपाईँले आफ्नो जीवनमा यीशु ख्रीष्टले तपाईँको जीवनमा यीशु ख्रीष्टको रगतले धोएर पखाल्ने सामर्थ छ यीशु ख्रीष्टमा। यीशु ख्रीष्टमा जीवन छ, यीशु ख्रीष्टमा सत्य हो, यीशु ख्रीष्ट मात्रै बाटो हो। हरेक अधर्मलाई धुने यीशु ख्रीष्टको रगत हो, हरेक पापलाई धुने यीशु ख्रीष्टको रगत हो। हामी पापी हुँदा यीशु ख्रीष्टले हामीलाई माया गर्नुभयो अनि उहाँ आएर आफ्नो जीवन हाम्रो निम्ति बगाउनु भयो। उहाँ मारिनु भयो, गाडिनु भयो र तेस्रो दिनमा उहाँ बौरी उठ्नु भएको छ।
प्रभु यीशु बोलता है, जो कोई प्रभु यीशु पर विश्वास करेगा वो स्वर्ग मिलेगा, जो कोई विश्वास नहीं करेगा अपना पाप में मर जाएगा। इसीलिए प्रभु यीशु मसीह साक्षी देने के लिए आया। जो भी साक्षी प्रभु यीशु मसीह है, जो यीशु मसीह ने बोला है, संसार में मानिस जाति का पाप के छुटकारा के लिए हम आया है। पाप में क्यों मानिस मर रहा है? मानिस पाप में मरना नहीं है, मानिस जीवन पाना है। जीवन के लिए यीशु मसीह आया है पृथ्वी में र वो मानिस को बहुत प्रेम करता है। यीशु मसीह बहुत मानिस का प्रेम करने के लिए कलवरी क्रूस में जाके वो मरा है। क्रूस में टांगा है उसका, कुटा है उसका, मारा है उसका, खून बगाया है उसका, और तो भी वो मारने से भी वो 3 दिन का बाद में वो पुनरुत्थान हो गया, वो जीवित हो गया 3 दिन के बाद में। तो मानिस को बोला है हम जीवित हो गया 3। यीशु मसीह बोलता है अनंत जीवन मेरा पास में, हम पुनरुत्थान जीवन हूँ, मैं जीवन आप लोगों को देने के लिए आया है। इसीलिए प्रभु यीशु पर जो कोई भी विश्वास करेगा वो नहीं मरेगा, वो जिएगा। जो कोई यीशु मसीह पर विश्वास करेगा अनंत जीवन पाएगा। वो संसार में शरीर में मरने से भी आत्मा में बाँचेगा, वो आत्मा में जिएगा, वो कभी नहीं मरेगा। वो परमेश्वर का पास में जाएगा। परमेश्वर जो भी उसका अति बहुत प्रेम करेगा, वो प्रेम में जो कोई प्रभु यीशु पर विश्वास करेगा वो अनंत जीवन मिलेगा। उसका लिए भी स्वर्ग में घर बन रहा है। इसीलिए वो घर में जाने के लिए जो कोई प्रभु यीशु पर विश्वास करेगा अनंत जीवन मिलेगा, मरना नहीं पड़ेगा, अनंत जीवन में वो प्रवेश करेगा। क्योंकि प्रभु यीशु पर जो विश्वास करेगा वो बाँचेगा, वो नहीं मरेगा। इसीलिए प्रभु यीशु पर जो कोई भी विश्वास करेगा अनंत जीवन पाएगा। उसका लिए स्वर्ग में घर बना है, इसीलिए वो घर में जाना है। वो घर में जाने के लिए आप लोग जितना भी हो पृथ्वी में आदमी लोग जो भी है जीवन पाएगा। यीशु मसीह बोल रहा है मेरे पास में आओ मेरा प्रिय भाई बहन, सब स्वर्ग में घर तुम्हारे लिए हम तैयार किया है। जो भी है पृथ्वी में आदमी लोग सब स्वर्ग में घर बन रहा है, हम तुमको लेने के बादल में आएगा। वो बादल में यीशु मसीह संसार का आदमी लोग को लेने के आने के साथ साथ सारा पृथ्वी का आदमी लोग और वो समय में वो चिल्लाएगा, रोएगा, प्रभु यीशु तुमको पास में हम भी जाना है बोलेगा। वो समय में ये अभी विश्वास करने से वो समय में प्रभु यीशु ले जाएगा। अभी विश्वास नहीं करेगा स्वर्ग जाना नहीं मिलेगा।
पढ़ते हो? स्कूल पढ़ते हो?
हाँ।
कौन सा स्कूल में जाते हो? हिंदी स्कूल?
नहीं, हिंदी नहीं सिखाता। ये लोग पढ़ता है हिंदी में, ये वो और ये।
तुम लोग कितना क्लास में हो? सबसे हाईएस्ट कौन सा क्लास?
मैं 6।
6, 8।
8, 2, 5, 4।
तुम सबसे बड़ा सीनियर। तो हम लोग यीशु मसीह को प्रचार करते चल रहा है। तो यीशु मसीह क्या है कि वो खुदा है, एक परमेश्वर है, जिसने सारे पृथ्वी और जो सारे ब्रह्मांड, ये जो आकाश है, नील आकाश और स्वर्ग नर्क सब उसने सृष्टि किया है, उसने सृष्टि किया और उसी द्वारा बना है। और ये सारा पृथ्वी को वो प्रेम करता है। और ये सारा जितना भी आदमी लोग है, वो जितना भी लोगों को बनाया, आदमी बनाया, इंसान बनाया, इंसान ने पाप किया। पाप का मतलब पता है पाप क्या है? पाप किसको बोलता है? जो गलत काम करता है, जैसे कि चोरी, जैसे कि मर्डर, जैसे कि रेप, जैसे कि कुछ गलत खाना, कुछ गलत बोलना, किसी को गलत नजर से देखना, वो सब उसी को अपराध पाप बोलता है।
छाता अड्केको गर्नु त, छाता अड्केको रहेछ, व्यक्ति
और जैसे वो इंसान ने वैसा पाप किया तो एक भाई भाई के बीच में दरार पैदा हुआ, भाई भाई के बीच में दुश्मनी पैदा हुआ और एक दूसरे को मारने के लिए लगा। और सारा पृथ्वी में वैसे ही पाप बढ़ता गया, पाप बढ़ता गया, पाप बढ़ता गया।
निस्केन।
और वो पाप बढ़ने के कारण क्या हुआ कि हम सब इंसान पाप के दलदल में हुआ।
पाप के दलदल में होने के कारण भी हमारा परमेश्वर कैसा है? वो यीशु मसीह जैसे हमारे दो आंखें, दो हाथ है, एक मुंह है, दो कान है, दो हाथ, दो पैर है ना, वैसे सेम हम लोग का परमेश्वर है।
पानी परेको छैन खै छोड्दा। त्यस
वो जैसा है उसी तरह हम लोग को बनाया, हम लोग को रचा, हम लोग के माँ के गर्भ में हम लोग को वैसे ही रख दिया।
निस्केन।
और जैसा वो परमेश्वर है उसके ही रूप में, उसके ही आकार में, उसका ही स्वरूप में हम लोग को पैदा किया, हम लोग को बनाया और इस पृथ्वी में भेजा।
पानी पसेको यो त हुँदैन होला अहिले। पानी पसेको फसेको।
और हम लोग तीन तत्व से बना है। एक हम लोग का शरीर देख रहा है, ये शरीर है, हम लोग के अंदर प्राण है
यो भाँडा चाहिँ कता मेरो
के भएको
और हम लोग के अंदर और अंदर एक आत्मा है।
करन्ट भएको
कसरी पस्यो?
प्राण, शरीर, आत्मा से हम लोग रचा हुआ है।
यहाँभित्र पसेर यो पानी
और परमेश्वर हम लोग को प्रेम करता है, हम लोग का शरीर को भी प्रेम करता है यीशु मसीह, हम लोग का प्राण को भी प्रेम करता है, हम लोग का आत्मा को भी प्रेम करता है।
फसेन।
और प्रेम करने के कारण जैसे हम लोग पाप के दलदल में, पाप में जी रहा था, हम लोग पाप के दलदल में जी रहा था, हम लोग
निक्लेन?
निक्लिँदैन, फसेन।
को सब अंधा बन के हम लोग पाप में जी रहा था।
यस्तो भयो नि त।
और हम लोग जैसे पाप में जी रहा था, यीशु मसीह ने हम लोग को माया किया, प्रेम किया, हम लोग को प्यार किया, क्योंकि हम लोग पाप में ही रचा, पाप में ही जन्मा और पाप में ही मरा।
यो यस्तो भयो कि पानी पसेको अन्त यो
फिर भी यीशु मसीह हम लोग को प्रेम करने के कारण वो इस पृथ्वी में आया, क्योंकि इंसान का पाप को धोने के लिए एक बलि का जरूरत था, एक रगत का जरूरत था, रक्त का जरूरत था। और वो क्रॉस में यीशु मसीह को ना इंसान ने मारा पीटा। ऐसा हुआ कि हम लोग को प्रेम किया यीशु मसीह ने, वो प्रेम के खातिर उसने ये लोगों ने यीशु मसीह को थप्पड़ दिया, थप्पड़ जड़ा गाल में, और थूका भी, जैसे थूक करता है ना, वो परमेश्वर के मुंह में थूक दिया इंसान ने। फिर भी हम लोग को प्रेम किया और इंसान ने उसको कूटा पीटा मारा और यह तक कि जो भाला होता है ना उसके अंदर में घोप दिया, और जैसे कोड़ा होता है, कोड़ा से उनको 39 कोड़ा लगा दिया। वो शरीर नष्ट हो गया यीशु क्रिस्ट का, फिर भी हम लोग को प्रेम किया और उसको ले जाके उस क्रूस में डाल दिया, और वो यीशु मसीह को उस क्रूस में डाल दिया और वो उस क्रूस में मरा इंसान के पाप को धोने के लिए। और उसमें क्या हुआ कि वो मर गया, मरने के वो मरा, उसको गाड़ा, ले जाके गाड़ा।
ओए बाड़ी
यदि इंसान मरता है तो उसको ले जाके गाड़ता है, हाँ।
हाँ।
फिर वो गड़ने के 3 दिन बाद वो फिर जीवन में आ गया और वो साबित कर दिया सारे पृथ्वी को कि पृथ्वी को पाप के लिए सिर्फ यीशु मसीह बलिदान हुआ और यीशु क्रिस्ट के रगत से इंसान का पाप को धो सकेगा।
ओए बाड़ी गेले
और उसने प्रेम करने के कारण यीशु मसीह क्या बोलता है कि अगर जो कोई भी उसको एक परमेश्वर बोल के जो कोई भी स्वीकार लेगा या जो भी मुंह से उसको परमेश्वर बोलेगा तो उसका उद्धार होगा, उसका मुक्ति होगा। क्योंकि यीशु मसीह मानिस को या लोगों को, इंसान को नर्क में जाने के लिए वो नहीं छोड़ा। क्योंकि मैंने उस टाइम बोला हम सभी पाप में गिरा, लेकिन उस पाप से बचाने के लिए यीशु क्रिस्ट हम लोग के साथ, हम लोग के पृथ्वी में आकर हम लोग को उसने अपना जीवन दे के हम लोग को बचा लिया। और अब यीशु क्रिस्ट ने स्वर्ग और जो पृथ्वी होता है, इंसान और परमेश्वर के बीच में एक मिलाप ला दिया।